ल फेरि पनि यहाँहरू सम्पूर्णलाई मैले स्वागत गरिसकेँ। आज हामी असोज महिनाको आज हामी 26 गते आइतबारको दिनमा आइपुगेका छौँ। तदनुसार हाम्रो आफ्नै राष्ट्रिय सम्वत 1145 को आज कौलागा षष्ठी तिथि र अङ्ग्रेजी तारिक अक्टोबर 12 2025 है। र आजको यो नयाँ दिन, अत्यन्तै नयाँ दिनलाई हामी आज विशेष महत्त्वको बनाउँदैछौँ र एउटा नयाँ अभ्यास आज हामी गर्न लागिरहेको चाहिँ छौँ। र म सबभन्दा पहिले यहाँ एउटा स्क्रिन सेयर राखेको छु, हेर्नुहोला। आज हामी गुरु ऊर्जाको बारेमा साधना गर्दैछौँ र त्यो गुरु ऊर्जाको साधना गर्नको निम्ति सबभन्दा पहिले हामीले गुरु भनेको को हो त, के हो त भन्ने बारेमा हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि गुरु भनेको कोही व्यक्ति मात्रै होइन अरे, हैन? गुरु भन्न साथै स्वाभाविक रूपमा हामी शरीरमा भएको गुरुहरू जो जीवित हुनुहुन्छ उहाँहरू, त्यस्तै शरीरमा नहुनुभएका कतिपय अब हामी भगवानहरूलाई हामी मान्छौँ नि, तर उहाँहरूको चाहिँ शरीर त चाहिँ छैन। जस्तो भगवान गौतम बुद्धलाई गुरु मान्छौँ, भगवान रामलाई गुरु मान्छौँ, भगवान कृष्णलाई गुरु मान्छौँ, हैन? तर उहाँहरूको त अब अहिले चाहिँ जस्तो अब भगवान ओशोलाई कतिले ओशोलाई भगवान मान्नुहुन्छ कतिले, यस्ता खालका चाहिँ थुप्रै चाहिँ अब नामहरू अब हामी चाहिँ अब त्यो लिन सक्छौँ। र गुरु भनेको मूलत दुई खालको, एउटा शरीर भएको, अर्को शरीर नभएको, दुई प्रकृतिको गुरुहरू हुनुहुन्छ। र त्यो गुरु भनेको कोही व्यक्ति जो शरीरमा हुनुहुन्छ, जो अशरीरमा हुनुहुन्छ, उहाँहरू व्यक्ति पनि हुनुहुन्थ्यो र अहिले पनि उहाँहरू व्यक्ति हुनुहुन्छ। तर व्यक्ति मात्र होइन, गुरु भनेको त ऊर्जा हो, गुरु भनेको त सत्ता हो। गुरु सत्ता छ, यो सबै चाहिँ सारा चाहिँ यो प्रकृति चाहिँ यो जम्मै जति पनि चाहिँ छन् यो सबै गुरु हो। र गुरु भनेको अन्तिम परमात्मा हो र परमात्मा नै अन्तिम गुरु हो। त्यसकारण आज हामी यो साधना गर्दैछौँ, गुरु ऊर्जाको आज हामी साधना गर्दैछौँ। र त्यो साधना गर्नको लागि आज हामीले सधैँ सधैँ प्रयोग गरिरहेकै विधि हामीमा जानेछौँ। र आजको विधि छ, हेर्नु त, चक्रनाद ध्यान विधि। त्यो चक्रनाद ध्यान विधिमा आज हामी गुरु ऊर्जाको अनुभूति गर्दैछौँ। र यो चक्रनाद ध्यान विधि हामीले पटक पटक दोहोऱ्याइरहेछौँ नि, होइन त। यसमा थोरै आज हामी आइतबार भएको हुँदाखेरि थोरै हामी जिउलाई तताएर थोरै बेर हामी पूर्ण सूर्य नमस्कार गर्नेछौँ। त्यसपछि यसका तीनटा चरणहरू, चक्र प्राणायाम गर्छौँ, उद्गीत प्राणायाम गर्छौँ, त्यसपछि ऊर्जा ध्यान। आजको ऊर्जा ध्यान चाहिँ गुरु ऊर्जाको ध्यान हुनेछ। त यसो गर्नलाई पहिला हामीले चक्रको बारेमा अलिकति जानकारी लिनुपर्ने हुन्छ। यो सूक्ष्म शरीर हो, यो सेतो देखिएको छैन यहाँ, यो सेतो देखिएको हाम्रो चाहिँ सूक्ष्म शरीर हो जो आँखाले देखिँदैन। यसमा हाम्रो चाहिँ सातवटा ऊर्जा केन्द्र हुन्छ। यसमा अब यसको लागि अब हामीले पटक पटक यसको नामहरू हामी लिइरहेकै चाहिँ छौँ, होइन। यसको बारेमा म भरे चाहिँ भन्दै भन्दै जाँदाखेरि बिस्तारै बिस्तारै म यसको चाहिँ नामहरू लिँदै लिँदै म यसको उच्चारण गर्नेछु। र आजको यो साधना गरिसकेपछि हामीलाई के फाइदा हुनेछ भन्दाखेरि आज हाम्रो चाहिँ पुरै त्यो अहिले नक्सामा देखिएको चाहिँ सातैवटा चक्रहरू चाहिँ क्रियाशील हुन्छ र हाम्रो चाहिँ यो ढाड, गर्दन, कम्मर एकदम हलुङ्गो भएको हुन्छ है। त्यसपछि आफूलाई एकदम ऊर्जा चाहिँ पुरै ऊर्जावान भएको, ऊर्जा चाहिँ तलबाट माथि उठ्दै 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 माथि चाहिँ यहाँ तालुसम्म पुगेको पुरै भान हुन्छ है। पुरै त्यो चक्र चाहिँ यसरी घुमेको याद हुन्छ, त्यो अभ्यासबाट त धेरै याद हुन्छ। र यसले गर्दाखेरि लगायतका यो चाहिँ सबै यो म भरे यो भिडियोमा राखिदिन्छु, यहाँहरूले स्क्रिनमा होइन अहिले जे देख्नु भएको छ म यहाँ सबै दोहोऱ्याइरहन्न। यहाँहरूले यसलाई हामीले चाहिँ पटक पटक हामीले चाहिँ भनि पनि रहेको हुँदाखेरि म यसको बारेमा यति नै कुरा बताएँ। अब हामी यो आजको यो चक्र नाद ध्यान विधिमा जुन जुन हामी चाहिँ तीनवटा स्टेपहरू छन् त्यसमा मुख्य रूपमा पहिलो चक्र जुन प्राणायाम गर्छौँ त्यो चाहिँ हामी एकहोरो यसरी घुम्छौँ, देब्रेबाट दाहिनेतिर घडीको सुई जस्तै गरेर। अनि यसमा अलिकति विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने यो चक्रनाद ध्यान विधि यति महत्त्वपूर्ण हुँदाहुँदै पनि यो चाहिँ खाली पेट भएको बेलामा, अझ खास गरिकन यो अहिले जस्तै बिहानको बेला मात्रै गर्नुपर्ने हुन्छ, खाना खाएको बेलामा चाहिँ गर्न हुँदैन। त्यसकारण मैले यति कुरा बताएँ। हरि ओम।